Otish.com. Learn anywhere, anytime.
ल यसमा चाहिँ हामी जान्छौँ, छङबोरो मुनुवामा जान्छौँ है, छङबोरो मुनुवामा जानेछौँ। यसमा चाहिँ ससतिर रूपमा चाहिँ व्याख्या गरौँला है। ल त्यसो हो भने यसमा चाहिँ के भनेको छ हेरौँ। हाङ्गुकेने ओइरो छेगे भनेको छ कोरियनको अथवा कोरियाको ओइरो उपचारको पद्धति, उपचार पद्धति भनेको छ। अब मेडिकल सिस्टम भन्दा पनि फरक पर्दैन, यो इङ्ग्लिस शब्द छ मेडिकल सिस्टम, तर यो मेडिकल सिस्टमलाई चाहिँ हामी के हो त उपचार पद्धति हो के। कोरियाको उपचार पद्धति भनेर पढ्नुपर्छ। उपचार पद्धति, उपचार पद्धति, उपचारको सिस्टम, प्रक्रिया, पद्धति भन्न सक्नुहुन्छ है। अथवा मेडिकल सिस्टम भन्दा पनि फरक पर्दैन। तर उइरियो भनेको के हो त उपचार हो, उपचार पद्धति। छेगे भनेको पद्धति, जसलाई हामी छेगेको सिमिलर वर्डहरू त हजुरहरूलाई भनेकै थियौँ मैले, छेदो भनेको थियौँ, अनि यो छेगे पनि भइहाल्यो, अनि यो गे मात्रै भनेपछि पद्धति हो। र अर्को चाहिँ सिसुथम, सिसुथेम भने पनि के हो त सिस्टम हो भनेर भनेको थिएँ। यो छेगे, छेदो, गे, सिसुथेम भनेको चाहिँ के हो त पद्धति अथवा प्रक्रिया भनेर बुझ्न सक्नुहुन्छ है। ल त्यसो हो भने हामी चाहिँ यसलाई चाहिँ हेरौँ है। यसमा चाहिँ थोरै मैले जुम गरेँ है। ओके, यसमा हेरौँ। हाङ्गुके कोरियाको फेङ्वोनोन हस्पिटल चाहिँ इल्छा इछा सामछा उइरो खिगानोरो नातान खिगानोरो नानुमिन्दा, नानुइदा भनेको चाहिँ बाँड्नु र नानुमिन्दा भनेको चाहिँ बाँडेको छ, वर्गीकरण गरेको छ। कोरियाको हस्पिटलहरूलाई चाहिँ पहिलो चरणको हस्पिटल अथवा प्राथमिक तहको हस्पिटल, द्वितीय तहको हस्पिटल र तृतीय तहको हस्पिटल। तृतीय तह, प्रथम तह, प्राथमिक तह भन्नु सक्नुहुन्छ। प्राथमिक तह, इल्छा अनि इच्छा भनेको द्वितीय तह, प्राथमिक तह, द्वितीय तह र योलाई चाहिँ तृतीय तह है, तृतीय तह। उइरो खिगानो रो भनेको चाहिँ, उइरो खिगानो भनेको चाहिँ यो स्वास्थ्य अथवा उपचार केन्द्रको रूपमा नानुनिदा बाँडिएको छ, वर्गीकरण गरेको छ। नानुइदा वर्गीकरण गर्नु, नानुइदा भनेको वर्गीकरण गर्नु, जसलाई हामीले खुबुन थोइदा, नानुदा भनेको चाहिँ यो त है नानुदा एउटा, नानुदा एउटा, अर्को चाहिँ नानुइदा यो पनि हो, र खुबुन थोइदा यो पनि हो, वर्गीकरण गर्नु, खुबुन थोइदा वर्गीकरण गर्नु, सेवन थोइदा भने हामीले के हो त वर्गीकरण गर्नु। यो वर्गीकरण गरेको छ, विभाजन गरेको छ। कोरियाको हस्पिटललाई प्राथमिक तहको हस्पिटल, द्वितीय तहको हस्पिटल, तृतीय तहको हस्पिटल उपचार केन्द्रको रूपमा, उपचार केन्द्रलाई के भन्छ उइरो खिगवान, उपचार संस्था अथवा उपचार संस्था, उपचार केन्द्र, केन्द्र भन्दा चाहिँ राम्रो मिल्छ। उपचार केन्द्रको रूपमा चाहिँ बाँडिएको छ, उपचार संस्थाको रूपमा बाँडिएको छ अथवा केन्द्रको रूपमा बाँडिएको छ। इल्छाए पहिलो तहको अथवा प्राथमिक तहको उइरो खिगान, प्राथमिक तहको उइरो खिगान प्राथमिक तहको चाहिँ उपचार केन्द्रलाई चाहिँ छुरो प्राय वैरो हान्जारोल बहिरङ्ग बिरामीहरू, बहिरङ्ग बिरामी भनेको बाहिरी बिरामी हो के। सो पहिलो बिरामीलाई चाहिँ बहिरङ्ग बिरामी भनिन्छ अथवा पहिलो तहमा चाहिँ उपचार गर्न जाने बिरामीलाई बहिरङ्ग बिरामी भनिन्छ। वै रे बाहिरी अथवा बहिरङ्ग, बहिरङ्ग भन्न सक्नुहुन्छ यसलाई। बहिरङ्ग भन्ने भाषा चाहिँ तपाईँहरूले बुझ्नुहुन्न होला। बहिरङ्ग भनेपछि यसलाई म तपाईँहरूलाई बुझाउँछु। यो बहिरङ्ग भनेको मतलब पहिलोचोटि तपाईँले चाहिँ जाने संस्थालाई चाहिँ बहिरङ्ग सेवा हो, बहिरङ्ग सेवा। जस्तै हामी बिरामी भएर जान्छौँ, बिरामी भएर ज्वरो आएर गएका छौँ भने चाहिँ ज्वरो आएर जाँदाखेरि चाहिँ पहिलो कहाँ जान्छौँ त प्राथमिक स्वास्थ्य केन्द्रमा जान्छौँ अथवा चाहिँ हस्पिटलमै गए पनि त्यो बहिरङ्ग वार्डमा जान्छौँ कि हामी स्पेसिफिक वार्डमा जाँदैनौँ, बहिरङ्ग वार्डमा जान्छौँ। बहिरङ्ग वार्डमा चाहिँ गइसकेपछि त्यहाँ चेकअप भइसकेपछि अनि बल्ल हाम्रो बिरामी ठिक भएन अथवा अन्य अवस्था भयो भने चाहिँ मात्र चाहिँ दोस्रो तेस्रो तहको चाहिँ विशेषज्ञ सेवा चाहिँ लिनुपर्ने हुन्छ। पहिला चाहिँ हामीले प्राथमिक सेवा लिने ठाउँलाई चाहिँ भन्छ बहिरङ्ग वान्जाहरू चाहिँ बहिरङ्ग बिरामी छिल्यो हानोन भनेको चाहिँ छिल्यो हानोन भनेको उपचार गर्ने, छागोन खिउमो भनेको चाहिँ सानो स्तरको, छागोन भनेको सानो, खिउमो भनेको स्तरको, थोङ्ने उइवने सामुदायिक मेडिकल, सामुदायिक मेडिकललाई के भन्छ थोङ्ने, थोङ्ने भनेको सामुदायिक र वेवन भनेको चाहिँ केन्द्र अथवा चाहिँ मेडिकल, ना वेवनिना, वेवनिना अनि फोगोन्सो भनेको स्वास्थ्य चौकी मारागो भनेर भनिन्छ अरे। यतिसम्म चाहिँ पहिलो चरणको हस्पिटललाई भन्ने बुझ्नुपर्छ। इल्छाको पहिलो चरणको प्राथमिक तहको स्वास्थ्य केन्द्र प्राथमिक तहको र पहिलो चरणको उपचार केन्द्रको रूपमा प्राय वैरो क्वान्जारोल भनेको बाहिरी बहिरङ्ग बिरामीहरूलाई उपचार गर्ने, बहिरङ्ग बिरामीहरूलाई उपचार गर्ने सानो स्तरको छागुन खुसा खिउमरो सानो स्तरको, थोङ्ने भनेको चाहिँ सामुदायिक, वैवन भनेको क्लिनिक, इना वा सामुदायिक क्लिनिक वा सामुदायिक स्वास्थ्य केन्द्र वा भन्न सक्नुहुन्छ, सामुदायिक स्वास्थ्य केन्द्र वा सामुदायिक क्लिनिक र स्वास्थ्य चौकीलाई मालागो भनेर भनिन्छ, मालागो भनेर भनिन्छ। इच्छा भनेको दोस्रो चरणको उइरो खिगानोल, दोस्रो चरणको चाहिँ उपचार केन्द्र चाहिँ दोस्रो चरणको द्वितीय स्वास्थ्य केन्द्र, द्वितीय स्वास्थ्य केन्द्रको उपचार संस्थालाई चाहिँ फेङसाङ, फेङसाङ भनेको बिरामी बेड सङ्ख्या, बिरामीको सङ्ख्यालाई बिरामीको बेड सङ्ख्या अथवा हस्पिटलको बेड सङ्ख्यालाई फेङसाङ भन्छ। फेङ भनेको रोग, साङ भनेको के हो त टेबल अथवा बेड, बेडलाई जनाउँछ यहाँनिर। बिरामीको बेड सङ्ख्या, सुगा सङ्ख्या चाहिँ यसलाई चाहिँ सरुन्गे 30वटा, सरुन्गे भनेको 30वटा, इसाङिन 30वटा भन्दा बढी, 30वटा भन्दा बढीलाई इसाङिन 30वटा भन्दा बढी, छोगोम अलिकति, खन फेङवनोल मारानिदा अलिकता ठुलो हस्पिटल बुझाउँछ भन्छ। भनेपछि योभन्दा ठुलो हस्पिटल के रहेछ, इल्छा भन्दा इच्छा रहेछ। इच्छा दोस्रो चरणको भइहाल्यो होइन। दोस्रो चरणको हस्पिटल भनेको कस्तो हस्पिटललाई भन्दो रहेछ त भन्दा वैरो उपचार केन्द्रको बिरामी सङ्ख्या अथवा बेड सङ्ख्या, बेडको अनि बेड अनि सुगा भनेको सङ्ख्या, बिरामी बेड सङ्ख्या भन्न सक्नुहुन्छ, हस्पिटलको बेड सङ्ख्या, हस्पिटलको बेड सुगा भनेको सङ्ख्या, हस्पिटलको बेड सङ्ख्या सरुन गे 30वटा, सरुन भनेको 30वटा, गे भनेको वटा भयो, इसाङिन भन्दा बढी रहेको र छोगुम खुन फेङवन मारानिदा अलिकति चाहिँ ठुलो हस्पिटललाई बुझाउँछ भनेर भनेको छ। हाम्रो चाहिँ जिल्ला हस्पिटल जस्तो भन्नु पऱ्यो के है। हाम्रो स्वास्थ्य केन्द्रपछिको दोस्रो चाहिँ के हो त जिल्ला हस्पिटल, जिल्ला हस्पिटलबाट चाहिँ आउँछ अञ्चल हस्पिटल है। तृतीय तहको चाहिँ तृतीय तहलाई चाहिँ हामीले चाहिँ अञ्चल हस्पिटलसम्म बुझ्नु पऱ्यो है। ल त्यस्तो भनेको छ, मारानिदा बनाउँछ। इल्छा इच्छा उइरो के गर्ने छ, पहिलो चरण र दोस्रो चरणको, पहिलो चरण र दोस्रो चरण अथवा प्राथमिक तह र द्वितीय तहको उपचार केन्द्रबाट छिल्ले रोल फदानन, अब फात्ताबाट चाहिँ के हो त उपचार प्राप्त गरिसकेपछि उपचार प्राप्त भएको फादात्ताबाट फादानन, फादानन सलाई नपढ्ने है, फादानन प्राप्त गरेको अनुसारले पनि, प्राप्त गरेको अनुसारको पनि है, फादानोन्दे प्राप्त गरेका थिए अथवा लिएको थिए। पहिलो चरण र दोस्रो चरणको स्वास्थ्य केन्द्रबाट उपचार पद्धति अथवा उपचारलाई प्राप्त गरेको थिए तापनि तर पनि, थिए तापनि तर पनि छुङसाङी लक्षणले नाची आँगना निको नभएको, लक्षण निका नभएका पहिलो चरण र दोस्रो चरणमा उपचार गरेको थियो, त्यो मान्छेले उपचार गरेको थियो तर तापनि लक्षण चाहिँ के हो त नाची आँगना ठिक नभएको। र छङमिल खम्सा भनेको बृहत चाहिँ चेकअप, बृहत चेकअपलाई चाहिँ के भन्छ बृहत चेक जाँच, स्वास्थ्य जाँचलाई भन्छ छङमिल खम्सा, बृहत स्वास्थ्य जाँच, बृहत स्वास्थ्य जाँच। अनि फोक्साभान भनेको चाहिँ जटिल, फोक्साभान भनेको जटिल, सुसुरुल तुङ्गी फिरियो हामेन अपरेसन आदि जस्ता आवश्यक भयो भने सामसा उइरो खिगानोल फाङ्गोन हागे थोम्निदा भ्रमण गऱ्यो भने हुन्छ अथवा भिजिट गऱ्यो भने हुन्छ। अनि यो कुन अवस्थामा चाहिँ तेस्रो चरणको हस्पिटलमा जाने भन्दाखेरि फेरि यहाँनिर सुन्नुहोस्, इल्छा इच्छा पहिलो चरण दोस्रो चरणको उपचार केन्द्रबाट उपचार प्राप्त गरेको थिए तर पनि, उपचार गराएको थियो तर पनि फादा नोन्देदो उपचार गरेको थिए तापनि 송상이 낫지 않거나 लक्षण निका नभएका, बिरामी निको नभएको, लक्षण निका नभएका, छङमिल खम्सा अब त्योभन्दा बढीको चाहिँ के चाहियो त अलिकता बृहत चाहिँ जाँच चाहियो, बृहत चाहिँ स्वास्थ्य चेकअप गर्नुपर्ने। र फोक्साबान भनेको जटिल, अब फोक्साबादा भनेको चाहिँ गाडीहरू भिडभाड हुनु भनेको के त फोक्साब हो, तर यहाँनिर फोक्सा भन्ने शब्दले के अर्थ जनाउँछ भने जटिल भन्ने जनाउँछ। जटिल सुसुल अपरेसन दुङ्गी आदि फिरिहामेन आवश्यक भयो भने, जटिल किसिमको अपरेसन आदि आवश्यक हुन्छ भने सामसा उइरो खिगानोल तेस्रो चरणको चाहिँ स्वास्थ्य केन्द्रमा अथवा उपचार केन्द्रमा फामुन हागे थोमिन्दा भ्रमण गरे, भिजिट गऱ्यो भने हुन्छ, गयो भने हुन्छ, भिजिट गऱ्यो भने हुन्छ, भिजिट गर्नुपर्दछ, भिजिट गर्नुपर्ने हुन्छ, भिजिट गर्नुपर्ने हुन्छ, नि गे थोइदा नु पर्ने हुन्छ अथवा गर्दा हुन्छ भनेर भनेको त्यस ठाउँमा चाहिँ गयो भने हुन्छ। तेस्रो चरणमा चाहिँ तेस्रो चरणको हस्पिटलमा चाहिँ ठुलो बिग हस्पिटल हो, त्यहाँ चाहिँ सबै किसिमको उपचारहरू विभिन्न चाहिँ छङमिल खम्साहरू हुन्छन्, बृहत किसिमका जाँचहरू हुन्छन्, एमआरआई सिटी स्क्यानदेखि लिएर विभिन्न किसिमका शरीरमा चाहिने के के इन्डोस्कोपीहरूदेखि ठुल्ठुला चाहिँ जाँचहरूलाई चाहिँ छमसिल खम्सा भन्छ, छङमिल खम्सा भन्छ। छमिल खम्सा र जटिल किसिमको अपरेसन गर्नु पर्यो भने चाहिँ पहिलो चरणको हस्पिटल र दोस्रो चरणको हस्पिटल हुँदैन, तेस्रो चरणकै हस्पिटलमा जानुपर्छ, तृतीय तहको हस्पिटलमा जानुपर्छ, अझ अञ्चल अस्पताल जस्तो ठाउँमा जानुपर्छ भनेर भन्छ। सामसा उइरो खिवानिन तेस्रो चरणको उपचार केन्द्र अथवा चाहिँ उपचार केन्द्रको केन्द्र भनिने केन्द्र भएको साङ्कुप छोङहा फेङवन भनेको छ। साङ्कुप भनेको उच्च स्तरीयलाई साङ्कुप भन्छ। साङ्कुप भन्ने बित्तिकै उच्च तह, माथिल्लो तललाई चाहिँ के भन्छ साङ भन्छ नि त। हो, साङ्खुप भनेको माथिल्लो तह, माथिल्लो तहको छोङहाङ फेङवन भनेको चाहिँ सम्पूर्ण चेक जाँच हुने हस्पिटल, सम्पूर्ण चेक जाँचलाई के भन्छ छोङहा भन्छ कि। छोङहा भनेको अल टोटल, जम्मै टोटल जे पनि छ लाई छोङहा भन्छ, अल जम्मै। माथिल्लो तहको सम्पूर्ण चेक जाँच हुने हस्पिटल उन चाहिँ फम्बु सङ्बुए भनेको सरकारको फेङ्गारोल थोङ्गा हान थेङी फेङवनरो भनेको छ। अब सरकारको मूल्याङ्कन अथवा मापदण्ड, मूल्याङ्कन अथवा मापदण्डलाई थोङ्वा हान भनेको चाहिँ पास गरेको अथवा चाहिँ त्यसलाई पास गरिसक्यो भने, जस्तै तेस्रो चरणको हस्पिटल त त्यत्तिकै खोल्न दिँदैन, त्यो सरकारका चाहिँ मापदण्डको नियमहरूलाई चाहिँ पालना गरेको पास गरेको हुनु पर्यो। पास गरिसकेपछि मात्रै तेस्रो चरणको हस्पिटल खोल्न पाउँछ अरे। सामछा उइरो खिगानोल साङ्गुम छोङाम हेङवनी भनेको छ। तेस्रो चरणको स्वास्थ्य केन्द्र चाहिँ उच्च स्तरीय सम्पूर्ण चेक जाँच गर्ने हस्पिटल, सम्पूर्ण चेक जाँच गर्ने उच्च स्तरीय उच्च स्तरको सम्पूर्ण चेक जाँच स्वास्थ्य चेक जाँच गर्ने हस्पिटल सङ्घीय सरकारको फेङ्गारोल थोङ्गाहान सरकारको, सङ्घ भनेको सरकार, उही भनेको को भयो सरकारको, फेङ्गारोल थोङ्गाहान भनेको चाहिँ यो मूल्याङ्कनलाई मापदण्डलाई, मूल्याङ्कनलाई मापदण्डलाई थोङ्गाहान भनेको थोङ्गाहादा भने पास गर्नुलाई थोङ्गाहादा भन्छ है। थोङ्गाहादा भनेको पास गर्नु, थोङ्गाहादा, थोङ्गाहादा, थोङ्गाहादा भनेको पास गर्नु। फेङ्गा भनेको के हो त मूल्याङ्कन, फेङ्गा हादा भने मूल्याङ्कन गर्नु, थोङ्गा हादा भनेको पास गर्नु। सरकारी मूल्याङ्कनलाई पास गरेको थेङ भनेको ठुलो आकारको फेङ्गनरो, ठुलो आकारको हस्पिटलको रूपमा ठुलो, थेहेङ भनेको ठुलो र थेहेङ ह्याङ भनेको ठुलो आकारकोलाई ठुलो आकारको हस्पिटलको रूपमा इल्छा इल्छा उइरो खिग्वानेस पहिलो चरण र दोस्रो चरणको हस्पिटलबाट यो सकिसकेको छ है। पहिलो चरण र दोस्रो चरणको हस्पिटलबाट यसलाई ठुलो आकारको हस्पिटल जहाँ चाहिँ सम्पूर्ण सरकारी चेक जाँच अथवा मापदण्डको आधारमा तय बनाएको पास गरेको हस्पिटल हो। र इल्छा इच्छा उइरो खिग्वानेस पहिलो चरण र दोस्रो चरणको स्वास्थ्य उपचार केन्द्रबाट, पहिलो चरण र दोस्रो चरणको स्वास्थ्य उपचार केन्द्रबाट अनि फारिहेङहाङ भनेको चाहिँ यो फारिहेङहादा भनेको चाहिँ दुरुस्तै बनाउनु भन्ने अर्थ लाग्छ अथवा घोषणा गर्नु पनि हुन्छ अथवा सिफारिस गर्नु पनि हुन्छ है। सिफारिस गर्नु भन्ने अर्थ लाग्छ, सिफारिस गरेको, यसलाई सिफारिस भन्दा अझै राम्रो हुन्छ, सिफारिस गर्नु अथवा घोषणा गर्नु भन्ने पनि लाग्छ। सिफारिस गरेको छिल्यो भनेको उपचार, अब उताबाट सिफारिस गरिदिएको पहिलो चरणको हस्पिटल र दोस्रो चरणको हस्पिटलको स्वास्थ्य केन्द्रबाट चाहिँ बिरामीको जुन चाहिँ सिफारिस गरिदिएको हुन्छ नि त, उताबाट चाहिँ के अरे ट्रान्सफर भन्छ सक्नुहुन्छ नि, त्यहाँबाट चाहिँ अर्को ठाउँमा चाहिँ उसलाई चाहिँ पठाएको छ, यहाँ सकिएन र त्यो ठाउँमा चाहिँ उपचार गर्न पठाएको छ भने फारिङ थैदा हुन्छ।
फारिङ हादा हुन्छ, सिफारिस गर्नु, सिफारिस गरेको। अनि छिल्यो भनेको उपचारको उइरो स भनेको चाहिँ रिपोर्ट पत्र, बिरामी पूर्जा पत्र अथवा चाहिँ रिफर पत्र भन्न सक्नुहुन्छ, रिफर पत्र है। सिफारिस गरेको रिफर पत्र, उपचारको रिफर पत्र इसया छ भने भएको भए, भएको हुने बेलामा छिल्यो फादर सुइसुन्दा उपचार प्राप्त गर्न सकिन्छ। तेस्रो चरणको हस्पिटलमा डाइरेक्ट जान सकिँदैन अरे के। तेस्रो चरणको हस्पिटलमा जानुको लागि पहिलो चरणमा चाहिँ कहाँ जानु पर्यो? प्राथमिक स्वास्थ्य केन्द्रमा जानु पर्यो। प्राथमिक स्वास्थ्य केन्द्रबाट पनि उपचार सम्भव भएन, द्वितीय चरणमा जानु पर्यो। द्वितीय चरणको हस्पिटलले पनि भएन भने तृतीय चरणको उसमा सिफारिस गरिदिनु पर्यो। त्यो हस्पिटलले, त्यो हस्पिटलको विशेषज्ञ डाक्टरले तृतीय चरणको हस्पिटलको चाहिँ उसले बिरामीको लागि तृतीय चरणको हस्पिटलमा उसलाई आवश्यक भएको कुरा, तृतीय चरणको हस्पिटलमा उसलाई अब यो मान्छेलाई आवश्यक छ उपचार गर्न, त्यो जटिल किसिमको अपरेसन गर्नुपर्ने छ, जटिल किसिमको जाँचहरू गर्नुपर्ने छ भनेर उसले सिफारिस गरिदिएको आधारमा सिफारिस गरिसकेपछि फार्युङ हादा, फार्युङ गरिसकेपछि छिल्यो उइरोसोलाई लिनु पर्यो। छिल्यो उपचारको चाहिँ रिपोर्ट पत्र, उपचारको रिफर पत्र ल्याउनु पर्यो। त्यो डाक्टरले रिफर गरिदिएको हुनु पर्यो। त्यो रिफर पत्र ल्याइसकेपछि इसया भयो भने भन्नुपर्छ, इसया भयो भने छिल्यो फादर सुइसुन्दा उपचार प्राप्त गर्न सकिन्छ है। आया अया थोइदाको अर्थ पनि यो भने पनि अर्थ लाग्छ, मेन उमेन जस्तै पनि अर्थ लाग्छ। त्यसले गर्दाखेरि इसाया भयो भने मात्रै छिल्यो फादर सुइसुन्दा भयो भने मात्रै के गर्न पाइन्छ, उपचार प्राप्त गर्न सकिन्छ। उइरो फी भनेको चाहिँ मेडिकल खर्चलाई के भन्छ, उइरो फी भन्छ। उइरो फी उपचार खर्च भन्नुहोस् अथवा मेडिकल खर्च भन्नुहोस्। उपचार खर्च वा मेडिकल खर्च नुन चाहिँ साङ्गुम खिग्वानोरो भनेको चाहिँ साङ्गुम भनेको चाहिँ उच्च तहको खिग्वानो भनेको संस्था अथवा चाहिँ केन्द्रमा चाहिँ केन्द्रमा खाल्सो रोग जाँदै गर्दा जति तहको माथिल्लो तहमा चाहिँ तपाईँ चाहिँ उपचार गराउँदै हुनुहुन्छ, माथिल्लो माथिल्लो तहको हस्पिटलमा उपचार गराउँदै हुनुहुन्छ, खाल्सो रोग जाँदै गर्दा है दै गर्दा भन्ने हुन्छ, जति प्लस त्यति होइन, माथिल्लो तहमा जाँदै गर्दा जति गयो त्यति धेरै, जति गयो त्यति धेरै, लसु रोग उल्सु रोग भन्ने ग्रामर हो, जति गयो उति धेरै। फिसाजिम्य भनेको चाहिँ महँगो हुँदै जान्छ र पहिलो चरण र दोस्रो चरणको हस्पिटलभन्दा तृतीय चरणको हस्पिटलमा जाँदा उपचारमा महँगो हुँदै जान्छ भनेर भनेको हो। अनि इछा सामछा उइरो खिगाने भनेको चाहिँ दोस्रो चरण र तेस्रो चरणको हस्पिटलको उपचार केन्द्रको खेङ्गो अवस्थामा चाहिँ दोस्रो चरण र तेस्रो चरणको हस्पिटलकोमा चाहिँ उपचार गर्नुपर्ने अवस्था छ, त्यो चाहिँ केन्द्रबाट उपचार गर्ने अवस्था छ भने खेङ्गो अवस्था हो भने याकोल हेया छिलेरो फादर सुइसुन्दा अनि बुकिङ गरिसकेपछि मात्रै, बुकिङ गरेको खण्डमा मात्रै उपचारलाई प्राप्त गर्न सकिन्छ भनेको छ। उपचार प्राप्त गर्न सकिन्छ छिल्लेरोल फादर सुइसुन्दा। अब डाइरेक्टरमा तपाईँले चाहिँ के त डाक्टरको सिफारिस हुनु पर्यो, डाक्टरको सिफारिस पत्र लिएर जानु पर्यो त्यहाँ, होइन भने त्यो ठुलो तहको चाहिँ हस्पिटलमा म चेक गराउँछु, यो प्राथमिक केन्द्रमा म कहाँ जान्छु भन्ने यदि भन्छ भने त्यो बेला चाहिँ के गर्नुपर्छ, त्यति तहको दुई तहको हस्पिटलमा चेक गर्नुपर्ने अवस्था हो भने तपाईँले पहिले नै बुकिङ गरेर, पहिले नै म चाहिँ यो उपचार गराउँछु भनेर त्यो ठाउँमा बुकिङ गरेर मात्रै तपाईँले जानुपर्छ। होइन भने तपाईँले प्राथमिक तहकै हस्पिटलमा पहिले जानु पर्यो, त्यसपछि द्वितीय तहमा जानु पर्यो, त्यसपछि तृतीय तहमा आउनु पर्यो। होइन माथिल्लो तहबाट नै म चाहिँ के गराउँछु, एकैचोटि राम्रो अपरेसन गराउँछु, ठुलो अपरेसन गर्नुपर्ने छ भन्ने त्यस्तो अवस्था छ भने तपाईँले चाहिँ पहिले त्यसको ठाउँमा चाहिँ के गर्नु पर्यो, त्यो विशेषज्ञ सेवालाई बुकिङ गरेर त्यो वार्डमा जानु पर्यो, त्यो हस्पिटलमा जानुपर्ने हुन्छ भनेर भनेको छ। फेरि एकचोटि सुन्नुहोस्, यहाँनिरबाट सर र माथिबाट सुन्नु। हाङ्गुके कोरियाको हस्पिटल चाहिँ इल्छा इच्छा साम्छा प्राथमिक तह, द्वितीय तह र तृतीय तहको वैरो खिगानो स्वास्थ्य संस्थाको अथवा उपचार केन्द्रको रूपमा नानुइदा बाँडिएको छ। नानुइदा बाँडिएको, नानुदा आफूले बाँड्नु, नानुइदा कसै अरूले बाँड्नु, आफूले बाँड्नुलाई के हो त नानुदा, अरूले भाग लगाइदिनु, अरूले विभाजन गरिदिनु भनेको के हो त नानुइनिदा बाँडिएको छ। इल्छाएन पहिलो चरणको खिगान उइरो खिगानो रो भनेको छ। उइरो खिगान चाहिँ उपचार संस्था छुरो प्राय वैरो हन्जारो छिल्यो हानन भनेको छ। बहिरङ्ग बिरामीलाई उपचार गराउने सामान्य अथवा सानो स्तरको सामाजिक के अरे चाहिँ सामुदायिक थोङ्ने भनेको सामुदायिक उइवनी सामुदायिक एउटा चाहिँ क्लिनिक अथवा चाहिँ सामुदायिक प्राथमिक केन्द्र र वा फोगन्सो स्वास्थ्य चौकीलाई फोगन्सो भन्छ। फोगान्सो भनेको फेरि अर्को है त। फेरि फोग्वान्सो भन्दाखेरि भण्डारण केन्द्रलाई फोगान्सो भन्छ। फोगान्सो र फोगन्सो सिमिलर वर्ड लाग्ला कहीँनिर। फोगन्सो भनेको स्वास्थ्य चौकी, फोगान्सो भनेको के हो त? भण्डारण केन्द्र। भण्डारण केन्द्र, भण्डारण गर्ने ठाउँलाई के भन्छ? चाहिँ फोगान्सो भन्छ, भण्डारण केन्द्र। केही चिजलाई भण्डारण गरेर राख्ने, सुरक्षित गरेर राख्नेलाई भण्डारण केन्द्र भन्छ भने यो फोगन्सो भनेको स्वास्थ्य चौकी मारहागो भनिन्छ अरे। के भनिन्छ अरे? पहिलो चरणको हस्पिटल भनेको पहिलो चरणको उपचार केन्द्र भन्दाले प्राय सामान्यतया चाहिँ बहिरङ्ग बिरामीहरूलाई, पहिलो चरणको बिरामीलाई के भन्ने? ओइरो ह्वान्जा भन्ने हो कि। पहिलो चरणको बिरामी अथवा ओइरो ह्वान्जा बहिरङ्ग बिरामीलाई उपचार गराउने सानो स्तरको सामुदायिक क्लिनिक वा स्वास्थ्य चौकीलाई बुझाउँछ भनिन्छ भनेर भनिन्छ। र द्वितीय तहको इछा उइरो खिगानन द्वितीय तहको चाहिँ उपचार केन्द्र फेङसाङसुगा भेट हस्पिटलको बेड सङ्ख्या, बिरामीको बेड सङ्ख्या, हस्पिटलको बेड सङ्ख्या वा बिरामीको बेड सङ्ख्या सरुन्गे इसाङिन भनेको छ 30वटा भन्दा बढी, 30वटा भन्दा बढीको चाहिँ बेड सङ्ख्या भएको हस्पिटललाई छोगुम अलिकति ठुलो खोन फेङ्गोन माराम्निदा अलिकति ठुलो, यो भनेको इल्छाभन्दा अलिकति ठुलो हस्पिटललाई बुझाउँछ। हाम्रो जस्तो स्वास्थ्य केन्द्रपछि दोस्रो चाहिँ जिल्ला हस्पिटल आउँछ, त्यस्तै टाइपको जिल्ला हस्पिटल जस्तो रहेछ यो। दोस्रो चरणको हस्पिटल चाहिँ बुझाउँछ भनेर भन्छ। इल्छा इछा भनेको चाहिँ पहिलो चरण दोस्रो चरणको उपचार केन्द्र अथवा चाहिँ हामीले जुन उपचार गर्ने छ मेडिकल केन्द्र अथवा उपचार केन्द्रबाट छिल्लिरोल फदानन्दे उपचार प्राप्त गरेको थिए, उपचार लिएको थिए, उपचार गरेको थिए, उपचार लिएको थिए, गरेको थिए, तर छुङसाङी नाची आँगना सुनसान लक्षणहरू अझै निका नभएका वा लक्षणहरू अझै निका नभएका भनेको बिरामी निको नभएको वा छङमिल खम्सा भनेको बृहत चेक जाँच, बृहत चेक जाँच भनेको सम्पूर्ण चेक जाँचलाई के भन्छ? छङमिल खम्सा भन्छ। बृहत चेक जाँचहरू स्वास्थ्यका अल्ट्रासाउन्ड होलान्, एमआरआई होला, भिडियो एक्सरे होला अथवा चाहिँ त सिटी स्क्यानिङ जस्ता ठुल्ठुला सेवाहरू छङमिल खम्सा भन्छ। फोक्सा भान सुसुरी तुङ्गी भनेको चाहिँ जटिल अपरेसन आदिहरू फेरि हामी आवश्यक पर्यो भने, फेरि आधा भनेको के हो त? आवश्यक हुनु र हामी पर्यो भने सामछा वैरो खिगानल भनेको छ तृतीय तहको स्वास्थ्य केन्द्रमा, तृतीय तहको मेडिकल केन्द्रमा, तृतीय तहको उपचार केन्द्रलाई फामुन हाँगे थम्निदा भिजिट गऱ्यो भने हुन्छ अथवा चाहिँ गयो भने हुन्छ, भ्रमण गऱ्यो भने हुन्छ, गयो भने हुन्छ। सामछा वैरो खिगानन भनेको चाहिँ तृतीय चरणको चाहिँ स्वास्थ्य केन्द्रमा चाहिँ अथवा उपचार केन्द्रमा चाहिँ साङ्गुप छोङहाप फेङ्वन भनेको छ उच्च तहको सम्पूर्ण चेक जाँच हुने हस्पिटल, सम्पूर्ण तहको, सम्पूर्ण तह भनेको सबै तहको चाहिँ जटिल रूपमा चाहिँ सम्पूर्ण तहको सम्पूर्ण चेक जाँच हुने हस्पिटल। फोङ्बु ए छङ्बु भनेको चाहिँ सरकारीको फेङ्गारोल थोङ्गाहान, फेङ्गा भनेको चाहिँ सरकारको मूल्याङ्कनलाई, सरकारको मूल्याङ्कन अथवा मापदण्डलाई पास गरेको थेहेङ फेङ्वनुरो ठुलो हस्पिटलको रूपमा, ठुलो हस्पिटलको रूपमा बुझाउँछ भनेर पुरा गर्नुहोस्, यहाँनिर वाक्य पुरा गरिदिनुहोस्। के बुझ्नुहोस् भने त्यही तहको हस्पिटल केन्द्रमा चाहिँ माथिल्लो तहको साङ्गुप भनेको माथिल्लो तहको सम्पूर्ण स्वास्थ्य जाँच गर्ने, सम्पूर्ण स्वास्थ्य जाँच लिन सक्ने हस्पिटल सरकारको मूल्याङ्कनलाई मापदण्डलाई पारित गरेको, पास गरेको ठुलो आकारको हस्पिटल हो भन्ने बुझ्नुहोस्। र इल्छा इछा उइरो खिगानेस पहिलो चरण र पहिलो तह र द्वितीय तहको स्वास्थ्य केन्द्रबाट, पहिलो तह र द्वितीय तहको स्वास्थ्य केन्द्रबाट फारेङहान भनेको सिफारिस गरेको अथवा घोषणा गरेको भन्न पनि सक्नुहुन्छ। फारेङ हादा भनेको घोषणा सिफारिस गर्नु भनौँ, सिफारिस गरेको। छिल्यो वैरोस भनेको चाहिँ स्वास्थ्य रिपोर्टलाई, अझ स्वास्थ्य रिपोर्ट भनेको मतलब के हो भने स्वास्थ्य रिपोर्ट पत्र भनेको रिफर पत्र जस्तो के, स्वास्थ्य लेखिदिएको डाक्टरले लेखिदिएको रिपोर्ट पत्र, सम्पूर्ण रिपोर्ट पत्रलाई चाहिँ हामी उइरोस भन्छ। चेक जाँच गरेको पहिलो चरण र द्वितीय चरणमा गरेका जाँचहरूको बारेमा सम्पूर्ण लेखिदिएर अनि सिफारिस पत्र जस्तो र रिपोर्ट पत्र जस्तो, रिपोर्ट पत्र अथवा चाहिँ रिफर पत्र भन्नुहोस् ल, रिफर अर्को ठाउँमा हस्पिटलमा यो मान्छेलाई रिफर गरिएको छ यहाँबाट भनेर रिफर पत्र इसया भयो भने, छ भने अथवा हुनुपर्ने, छिल्लो हुनु भयो भने मात्र, भयो भने मात्रै छिल्लिरुल फादा सुसिन्दा उपचारलाई प्राप्त गर्न सकिन्छ।
होइन भने सकिँदैन। उइरो फी भनेको चाहिँ हस्पिटलको खर्च अथवा चाहिँ मेडिकल उपचार खर्च। साङ्कुप किवानो भनेको चाहिँ माथिल्लो तहको केन्द्रमा खास रोग जति गयो त्यति धेरै, जति जाँदै जाँदै गर्दाखेरि जति गयो माथि त्यति धेरै भन्न खोजे हो। जति माथि माथि गइन्छ त्यति धेरै धेरै भनेको अर्थ लाग्छ यो। जति माथि गयो त्यति धेरै के, जति माथि गयो त्यति धेरै। अब यसलाई चाहिँ लस रोग इल्सु रोग ग्रामरको भिएसटी प्लस ल उल सु रोग भनेर भन्छ। लस उल्सु रोग भनेको यसलाई चाहिँ हामीले जति प्लस धातु प्लस त्यति, जति प्लस धातु प्लस त्यति भन्ने याद गर्नुपर्छ यसलाई। जति माथि गयो, जति जाँदै गर्दा, जति जाँदै गर्दा उति धेरै, उति धेरै, त्यति धेरै, उति धेरै अथवा त्यति धेरै पिसाचिम्य महँगो हुन्छ। र इच्छा साम्छा उइरो खिगाने द्वितीय तह र तृतीय तहको स्वास्थ्य केन्द्रको खेङ्गो अवस्थामा एयाक, द्वितीय तह र तृतीय तहको स्वास्थ्य केन्द्रको अवस्थामा एयाक भनेको चाहिँ के भन्छ बुकिङलाई हेया भनेको हुनुपर्ने हुन्छ। छिल्ले रोल फादा सिन्दा भयो भने चाहिँ अथवा चाहिँ पहिलो चरण र दोस्रो चरणको के अरे हस्पिटलमा चाहिँ पहिलो चरणमा परेन, तर द्वितीय तह र तृतीय तहको हस्पिटलमा भने स्वास्थ्य केन्द्रको चाहिँ अवस्था हो भने त्यो बेलामा एयाक गरिसकेपछि एयाक गर्नै पर्ने गर्यो भने, एयाक भयो भने चाहिँ बुकिङ भयो भने उपचार प्राप्त गर्न सकिन्छ, उपचार लिन सकिन्छ। ल यो कुराहरू यहाँनिर छ। ल अब दोस्रोमा हेरौँ है, दोस्रोमा के छ यतापट्टि, ल यसलाई हेरौँ। ओके, अब दोस्रोमा चाहिँ योमा के भनेको छ, मोमी आफूमे के अरे शरीर दुख्यो भने मन्ज पहिला उइवने खाम्निदा भनेको क्लिनिकमा गइन्छ। भनेको मतलब फर्स्ट हस्पिटलमा, पहिलो चरणको हस्पिटलमा चाहिँ इल्छामा गइन्छ। इल्छाए खाँदा इछाए खाँदा, पहिलो चरणमा जानु भनेको इल्छा एक गाडीमा चढ्नु दोस्रो गाडीमा चढ्नु भने जस्तो हो। तर पनि हामीले पहिलो चरणको पार्टी किर्तिपुरमा खायौँ आजै, दोस्रो चरणको पार्टी गएर बल्खु गएर खायौँ अथवा अर्को ठाउँमा गएर खायौँ भने फरक फरक ठाउँमा पार्टी गर्नुलाई पनि के भन्छ, इछाए खाँदा इछाए खास मक्ता इल्छाए मक्ता। पहिलो चरणमा खाएँ फेरि दोस्रो चरणमा जाउँ भन्छ नि त, हो त्यसै तह भनौँ न। यसले के भनेको भने मोमी आफूमे शरीर दुख्यो भने बिरामी भयो भने मञ्च पहिला उइवने खाम्निँदा क्लिनिकमा गइन्छ, अहिले प्राथमिक तहको हस्पिटलमा गइन्छ। छन्मुन पुनिया भनेको चाहिँ विशेषज्ञ सेवा, विशेषज्ञ सेवाको क्षेत्र, विशेषज्ञ सेवाको क्षेत्र भनेको छन्मुन भनेको चाहिँ विशेषज्ञ, पुनिया भनेको विभाग, विशेषज्ञ विभागको सेवन थोइ स भनेको चाहिँ विभाजन गरेको भएर सेवन थोइदा भने हामीले म के भन्ने भनेको थिएँ, खोबन थोइदा, सेवन थोइदा, नानोदा, नानोइदा भनेर यिनी विभाजन हुनु, विभाजन भएको भएर वर्गीकरण गरिएको भएर विशेषज्ञ विभागको वर्गीकरण गरेको भएर, जस्तै भनौँ छाला सम्बन्धी, हड्डी सम्बन्धी, नसा सम्बन्धी, मुटु सम्बन्धी, कलेजो सम्बन्धी, बाल रोग विशेषज्ञ सम्बन्धी अथवा प्रसुति रोग सम्बन्धी भनेको त्यसलाई चाहिँ भन्छ छन्मुन बुनिया भन्छ है, त्यसलाई भन्छ छन्मुन बुनिया। विशेष विशेष सेवाहरू लिने ठाउँलाई चाहिँ छन्मुन बुनिया भन्छ। बुनिया भनेको क्षेत्र अथवा विभाग। छन्मुन बुनिया विशेषज्ञ सेवाको क्षेत्र सेवन थोयस वर्गीकरण गरेको भएर आफन कोसे मान्नु भनेको दुखेको ठाउँमा बिरामी भएको ठाउँमा मिल्ने, बिरामी ठाउँमा मिल्ने भनेको खोज भनेको यो ठाउँ, दुखेको ठाउँमा बिरामी भएको ठाउँमा मिल्ने, वेवन भनेको चाहिँ क्लिनिकलाई छाजा खामिन थोमिँदा खोजेर गयो भने हुन्छ। अब कुन हस्पिटलमा मेरो मुटु सम्बन्धीको रोगको बिरामी राम्रो गर्छ अथवा मलाई हड्डीको राम्रो विशेषज्ञ सेवा दिने हस्पिटल कुन छ अथवा कुन डक्टरले राम्रो दिन्छ भन्ने त्यसरी खोजेर गयो भने हुन्छ अरे। थेबो अधिकांशको वेवने सदो भनेको चाहिँ क्लिनिकमा पनि, क्लिनिक भनेको चाहिँ यो स्वास्थ्य केन्द्रै भन्दा पनि पर पर्दैन, स्वास्थ्य केन्द्रमा अथवा चाहिँ अब क्लिनिकमा त त्यहाँ सेवा दिँदैनन् है। कोरियामा चाहिँ यो मेडिकलमा हाम्रो जस्तो जुन क्लिनिकमा गए पनि चाहिँ सबै डक्टर हुन्छन्, हाम्रो मेडिकल पढेको मेडिकल खोल्ने बित्तिकै साथीहरू होइन। तर त्यहाँ चाहिँ के हो त भने वेवन भनेको चाहिँ यो हस्पिटल हो। हस्पिटलमा चाहिँ त्यो विशेषज्ञता हासिल गरिसकेपछि मात्रै हस्पिटललाई अनुमति दिन्छ। थेबो अधिकांशको वेवनेस यो चाहिँ क्लिनिकमा अथवा चाहिँ उपचार केन्द्र अथवा प्राथमिक स्वास्थ्य केन्द्र दो उपचार केन्द्रमा पनि छन्मुनुई भनेको चाहिँ यो विशेषज्ञ, छन्मुनुई भनेको चाहिँ विशेषज्ञ डक्टर, छन्मुन भनेको विशेषज्ञ, उही भनेको उइसाबाट आएको, यो उइसाको के आयो सा काट्यो, सा काटेर निकालेर के भयो? उही बन्यो। छनमन उही भनेको विशेषज्ञ डाक्टर। छिकछप छिल्यो हाम्निदा भनेको स्वयंले उपचार गर्छ। अब यस्तो विशेष क्लिनिकहरू हुन्छन् अथवा चाहिँ विशेष हस्पिटलहरू हुन्छन्, ती विशेष हस्पिटलमा पनि यो चाहिँ छनमुन उही भनेको छ। छनमुन उइगा भनेको चाहिँ विशेषज्ञ डाक्टरलाई छनमुन उइगा भन्ने हो। विशेषज्ञ डाक्टरले छिकचप गा भनेको ले, छिकचप भनेको स्वयं, छिल्यो हाम्निदा उपचार गर्दछ। स्वयं आफैले डाक्टरले चाहिँ के गर्छ? हेरचाह गरेर उपचार गर्दछ। ठाउँमा तलको चाहिँ छिल्यो उपचार फुनिया हाम्निदा भनेको छ। तलका चाहिँ उपचार विभागहरू हुन् भनेर भनेको छ। यो तलका उपचारका चाहिँ डिपार्टहरू विभागहरू हुन् भन्छ भनेको देखाएको छ तलतिर है। ठाउँमा तलपट्टि अनि छिल्यो भनेको उपचारको, फुनिया भनेको चाहिँ के हो त? क्षेत्र, उपचार क्षेत्र हुन् भनेर जोडेको छ। विभागहरू, उपचारका विभागहरू हुन् भनेर भनेको छ। ल हेरौँ है एकचोटि सर, यसलाई एकचोटि फेरि रिपिट गरिदिन्छु म। शरीर दुख्यो भने, बिरामी भयो भने मन्ज एट फर्स्ट, मन्ज पहिला उयोने खाम्निदा भनेको चाहिँ हस्पिटल गइन्छ अथवा क्लिनिकमा गइन्छ। छनमुन फुनियाका सेवन थोएछ छनमुन विशेषज्ञ सेवा चाहिँ सेवा सुविधाहरू चाहिँ वर्गीकरण गरेको भएर माफुन खोसे मान्नुन् भनेको दुखेको ठाउँमा, बिरामी भएको ठाउँमा मिल्ने स्वास्थ्य जाँच अथवा चाहिँ क्लिनिक अथवा चाहिँ हस्पिटल जुन स्वास्थ्य जाँच पाउँछौँ हामीले, बिरामी भएको अनुसारको मिल्ने हस्पिटललाई छाजा खामेन थोम्निदा खोजेर गयो भने हुन्छ। अधिकांशको हस्पिटलमा चाहिँ हस्पिटलबाट पनि हस्पिटलमा उयोने सदो भनेको चाहिँ एउटा क्लिनिक भन्दा पनि हुन्छ अथवा हस्पिटलमा पनि छनमुन उइगा शिक्षक छिन्नेरू राम्निदा यो विशेषज्ञ डाक्टरले आफैले स्वयंले शिक्षक भनेको स्वयं भयो छिल्योहरू हाम्निदा उपचार गर्दछ। ठाउँमन छिल्यो फुनिया इम्निदा भनेको तलको विशेषज्ञ उपचार विभागहरू छन् भनेर देखाएको छ। यिनीहरूलाई भन्ने हो फुनिया। यिनीहरूलाई के भन्छ? फुनिया भन्छ। हेरौँ है अब के भन्ने हो? छिवा। छिवा भनेको दन्तरोग विभाग है। यो दन्तरोग विभागलाई छिगुवा भन्छ। छि भनेको के हो त? दाँत, दाँत सम्बन्धीको चाहिँ यो के त स्पेसलिस्ट डक्टरहरू बस्ने भयो यहाँ। अनि आनगुवा आँखा सम्बन्धीको विभागको डक्टर, आनुमा आँखा सम्बन्धीको है, यसलाई गुवा आनगुवा आँखा सम्बन्धीको डक्टरको हस्पिटल भयो। अनि त्यस्तै गरेर सोहा छङसो नेनगुवा भनेको छ। सोहा भनेको बाल तथा किशोर किशोरी हस्पिटल भनेर भनिन्छ। बाल बालिका तथा युवा किशोर किशोरी हस्पिटल भनेर जोडिन्छ। यसलाई चाहिँ बाल रोग हस्पिटल अथवा बाल केन्द्र र चाहिँ किशोर किशोरी हस्पिटल भनेर विभाग भनेर जोडिएको हुन्छ। यसलाई छौसो नेन भन्ने बित्तिकै तपाईँले के भन्नुपर्छ? सोवा भनेको, सोहा भनेको चाहिँ बाल बालिकालाई सोहा, सोइन भनेको बाल बालिका हो होइन। अनि सोहा भने के हो त? सोआ सोआ भनेको बाल बालिका, अनि छान्ने भन्यो भने बालबालिका, अनि त्यसो आई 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 आगी यिनीहरू भनेको बालबालिका हो नि त होइन र, बालबालिका हुन्। अनि यो छौसोनेन भनेको कस्तो हो भने टिनेजर्सलाई छौसोनेन भन्छ। छौसोनेन भनेको किशोर किशोरीलाई, किशोर किशोरी, किशोर किशोरी, किशोर किशोरीको हस्पिटल भनेर भनिन्छ। नेनगुवा भनेको त्यसको चाहिँ विशेष किसिमको किशोर किशोरी र बालबालिकालाई मात्रै हेर्ने डिपार्टलाई भन्छ चाहिँ सोहा छौसो नेनगुवा भनेर जुन दिइन्छ। र यसको सानबो इन्गुवा, सानबो इन्गुवा पनि प्रसुति रोग विभाग अथवा चाहिँ गर्भवती महिलालाई प्रसुति रोग विभागको हस्पिटल भनेर भनिन्छ अथवा डिपार्ट भनिन्छ। त्यो चाहिँ हाम्रो हस्पिटलमा पनि त हुन्छ नि त, प्रसुति रोग डिपार्ट, प्रसुति रोग केन्द्र कक्ष, उता त्यो चाहिँ हड्डी रोग विभागको केन्द्र, अनि त्यसमा चाहिँ अर्को विभागको केन्द्र, बाल रोग विभाग केन्द्र, बाल रोग विभाग कक्ष, यसरी राखिएको हुन्छ हस्पिटलमा। त्यसलाई बुनिया बुनिया भनेर भनिन्छ। एउटै हस्पिटलमा पनि यो सबै हुन सक्छन् के, सबै हुन सक्छन्। र चाहिँ कोरियामा स्पेसल हस्पिटल त्यसैको लागि मात्रै बनाएको, एउटै यसको लागि। जस्तै आनगुवा छ भने हाम्रो जस्तै गेटामा छ, अब आँखा मात्रै त्यहाँ उपचार हुन्छ नि त। तिलगङ्गा हस्पिटल छ, त्यो आँखा मात्रै हुन्छ। बिएमसी छ, त्यो चाहिँ हड्डी र चाहिँ नसा रोग सम्बन्धी मात्रै हुन्छ। हो यस्ता के स्पेसल हस्पिटल पनि रहेका हुन्छन् भनेर भनेको छ। ओके, यो सानबो इन्गुवा भनेको छ। यो आमसान भन्ने पनि भन्छ। आमसान भन्ने पनि के हो त? आमसान वा भन्छ यसलाई है, आमसान वा पनि भन्छ यसलाई, आमसान वा पनि भन्छ। आमसान भन्ने पनि गर्भवती हो, आमसान वा हस्पिटल पनि भन्छ।
यो सानबो इनुगालाई चाहिँ आमसानग्वा पनि भन्न सक्नुहुन्छ। अनि सङह्यङ वेगा भनेको प्लास्टिक सर्जरी विभाग। प्लास्टिक सर्जरी भनेको चाहिँ हाम्रो चाहिँ फेसहरू मिलाउने अथवा चाहिँ कुनै ठाउँमा जलेको छ त्यो ठाउँको चाहिँ फेरि दोस्रो मासु राखेर त्यसलाई चाहिँ सर्जरी बनाउने, प्लास्टिकको हालिदिने, नाक थेप्ची छ भने सिधा बनाउने हैन, त्यस्तो टाइपको चाहिँ हस्पिटललाई भन्छ प्लास्टिक सर्जरी। सबभन्दा बढी चाहिँ फेमस चाहिँ कोरियामा यो सङह्यङ वेगवा छ। सबभन्दा प्लास्टिक सर्जरी विश्वकै उत्कृष्ट मानिन्छ। दोस्रोमा थाइल्यान्ड कता कताको छ मैले सुनेको अनुसारले। र यो सबभन्दा सस्तो हाम्रो लागि थाइल्यान्ड अरे, त कोरियामा महँगो छ प्लास्टिक सर्जरी हैन। तर प्लास्टिक सर्जरी नगरेको चाहिँ मान्छे नै हुँदैनन् सायद कोरियनहरू के प्लास्टिक सर्जरी प्रायले गरिरहेको हुन्छ। अनि यो हानोई वन भनेको चाहिँ यो कोरियाको चाहिँ आयुर्वेदिक हस्पिटल भने हो, आयुर्वेदिक विभाग। कोरियाको हान भनेको कोरिया भयो, वन भनेको यसलाई चाहिँ के भन्छ आयुर्वेदिक हस्पिटल है। पुरानो जडीबुटीबाट अनि त्यसको उपचार गर्नेलाई चाहिँ हानोई वन भन्छ, हानोई वन भनेर भनेको हुन्छ है। ल, यी विभागहरू चाहिँ यहाँनिर सरस्वती भनिएको छ। एकचोटि फेरि यतापट्टि हेरौँ। सुरुमा के रहेछ, यो छिगुवा भन्ने छ, दाँत रोग विभाग रहेछ है। ओके, यतापट्टि अरू पनि बसेको रहेछ है, सरी। ल, यतापट्टि अलि चाहिँ हामीले उ गरेका थियौँ। यो चाहिँ नेगुवा भनेको छ। यो नेगुवा भनेको चाहिँ यो अन्तरङ्ग भनेपछि सामान्य दुखाइको, पेट दुखाइ छ, पखाला लागेको छ, टाउको दुखेको छ, अनि ज्वरो आएको छ भने चाहिँ यसमा जाने नेगुवामा जाने हो है। नेगुवामा कति बेला जाने त, जुन बेला सामान्य दुखाइ छ हाम्रो, सामान्य भएको छ, प्राथमिक उपचारको लागि जान्छ भने चाहिँ त्यो बेला के हो त, यसमा जाने हो कि है, यो नेगुवामा जाने हो। जस्तै सल्सा भयो, पखाला लाग्यो, अनि खाम्गे खल्लिँदा भयो, एरिनादा भयो, अथवा चाहिँ तपाईँको पेटमा गडबड भइरहेछ, सामान्य पहिलो चाहिँ उपचार लिने कहाँको ठाउँको नाम के हो त, नेगुवामा जाने हो कि। पेट सम्बन्धीको समस्या अथवा अन्य रोग ग्यास्ट्रिकहरूको समस्या नेगुवामा जाने। छङहेङ वेगुवा, यो छङहेङ वेगुवा भनेको के हो त, यो चाहिँ हाड जोड्ने तथा नस रोग विभागको हस्पिटललाई भन्छ, अर्थोपेडिक्स भन्छ हैन। अर्थोपेडिक्स भनेको के हो त, छङह्याङ वेगुवा अथवा हाड जोड्ने तथा नसा रोग विभागको हस्पिटल। छङह्याङ वेगुवा हाड जोड्ने तथा नसा रोग विभागको हस्पिटल, हाड जोड्ने सम्बन्धीको समस्या भएको। अनि छिगुवा दाँतको भइहाल्यो हैन, छिगुवा। अनि आनुवा भनेको चाहिँ आँखाको भइहाल्यो। सोहा छङसो नेनगुवा भनेको छ, यो चाहिँ बाल रोग तथा किशोर किशोरी रोगको विभाग भइहाल्यो। इबी इनुगा भनेको नाक कान घाँटी तथा यो नाक कान घाँटी रोग विभाग भन्ने सक्नुहुन्छ, ENT, year nose and यो टिथ भन्न सक्नुहुन्छ है। यसलाई चाहिँ हाम्रो के हो त, इयर भनेको कान भयो, नोज भयो, अनि टी भनेको चाहिँ अब यसलाई चाहिँ घाँटी र दाँत सम्बन्धीको समस्या, यसलाई भन्छ इबिइनुगा भनेको छ। दाँत अथवा चाहिँ घाँटी र कान सम्बन्धीको समस्या भएको हस्पिटलमा नाक सम्बन्धी समस्या छ भने त्यसमा जाने हो। फिबुका भनेको छाला रोग विभाग भयो, फिबु भनेको छाला भयो। यो प्याउ भनेको हड्डी हुन्छ है, प्याउ भनेको के हो त, हड्डी, हड्डीलाई हामी के भन्छ, प्याउ भन्छौँ। अनि यो फिबु भनेको के हो त, छाला हो नि त। यो फिबु भनेको छाला भयो होइन, फिबु भनेको छाला। अनि फी भनेको के हो त, रगत हुन्छ है। यो फी भनेको के हो भन्छ, रगत हुन्छ। फिबुका छाला सम्बन्धी कुनै समस्या दियो भने डर्मेटोलोजीमा जाने। सानबुइनुका भनेको प्रसुति सम्बन्धी समस्या छ भने चाहिँ यो चाहिँ प्रसुति रोग विभागमा जाने। सङ्घका प्लास्टिक सर्जरी गर्नुहुन्छ भने यहाँ जाने। अनि हानुइवन भनेको चाहिँ यो कोरियाको चाहिँ परम्परागत आयुर्वेदिक शैलीको प्रणालीको हस्पिटलमा चाहिँ हानोइवनमा चाहिँ गएर उपचार गर्न सक्नुहुन्छ। ल, यसको बारेमा भयो है। यतापट्टि थोरै चाहिँ अन्तिममा पनि लेखेको छ, त्यसलाई पनि हेरौँ है। यसलाई चाहिँ के भनेको छ हेरौँ। 2024년 5월 20일부터는 सन् 2024 को 5 महिना 20 गतेबाट, सन् 2024 5 महिना 20 गतेबाट वेवनिना भनेको हस्पिटल अथवा फेङ्गोनेस क्लिनिक अथवा चाहिँ हस्पिटलमा भन्नु अब त है, क्लिनिक अथवा चाहिँ हस्पिटलमा छिल्ली रोल फादाल्ते, छिद्र भनेको उपचार लिने बेलामा चाहिँ फान्दोसी अनिवार्य रूपमा, फान्दोसी अनिवार्य रूपमा, कोक अनिवार्य रूपमा, मुसोगन अनिवार्य रूपमा, खनगाङ फौमजोङ इना खनगाङ फौमजोङ स्वास्थ्य बिमा कार्ड, स्वास्थ्य बिमा रिपोर्ट, स्वास्थ्य बिमा चाहिँ गरेको कार्ड हुनुपर्छ रे। सिनमुन्जोङ परिचय पत्रमा एउटा चाहिँ बिमा कार्ड हुनु पर्यो रे। अब चाहिँ यो हस्पिटलले चाहिँ लागू गर्यो रे कोरियामा। 2024년 सन् 2024 मा 5 महिना 20 गतेबाट यो क्लिनिकहरू अथवा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रहरू हुन् अथवा हस्पिटलहरूलाई उपचार प्राप्त गर्ने बेला, उपचार लिने बेलामा चाहिँ अनिवार्य रूपमा चाहिँ खनगाम फोमजङ भनेको छ। अनिवार्य रूपमा स्वास्थ्य बिमा कार्ड वा सिनबन्जोङ भनेको परिचय पत्र, सुमिन दोङ्नोजोङ नागरिकता, कोरियनहरूलाई चाहिँ नागरिकता चाहियो है, हाम्रो लागि चाहिँ विदेशी कार्ड चाहिएला। सिनबन्जोङको परिचय पत्रको हकमा नागरिकता अनि उन्जन मेनहजुङ भनेको छ। उन्जन मेनहजुङ भनेको चाहिँ ड्राइभिङ लाइसेन्स कार्ड। यो परिचय पत्रमा के के चल्छ भने हो कि। अब परिचय पत्रमा के के चाहिन्छ त भन्दाखेरि सिनमुजोङको हकमा चाहिँ छुमिन दोङ्नोजोङ भयो भने चल्यो, उन्जन मेन हजोङ भने भए पनि हुन्छ, ड्राइभिङ लाइसेन्सको चाहिँ कार्ड भयो भने हुन्छ, योगन भनेको पासपोर्ट भयो भने हुन्छ, अनि वेगुगिन दोङ्नोजोङ विदेशी दर्ता कार्ड आदि खाजीको खायामिदा लगेर जानुपर्छ। खुरिया त्यसो गर्यो भने मात्रै खनगाङ फर्म भनेको चाहिँ खनगाङ फर्म भनेको स्वास्थ्य बिमाको खुप्य छक्यङ फादल सुसिन्दा स्वास्थ्य बिमाको लाभ प्राप्त गर्न सकिन्छ। यो स्वास्थ्य बिमाको लाभ लिने हो भने, होइन भने त तपाईँले त्यो स्वास्थ्य बिमा पनि बनाउनु भएको छैन, आफ्नो चाहिँ तपाईँको पासपोर्ट पनि छैन अथवा अन्य चाहिँ ड्राइभिङ लाइसेन्स पनि छैन वा नागरिकता पनि छैन, विदेशी कार्ड पनि छैन भने यदि स्वास्थ्य बिमाको लाभ लिन सक्नुहुन्न। स्वास्थ्य बिमाको लाभ लिनको लागि अनिवार्य रूपमा के चाहिन्छ त? यी कुराहरू हुनुपर्छ। यो कुरा भयो भने मात्रै, खुरिया त्यसो गर्यो भने मात्रै, त्यसो भयो भने मात्रै भन्ने अर्थ लाग्छ यो ग्रामरले, अरे खुरेयाले। त्यसो गर्यो भने मात्रै, त्यसो गर्यो भने मात्रै हुन्छ, त्यसो गर्दासम्म चाहिँ, त्यसो नगर्दासम्म प्राप्त हुनेवाला छैन भनेर बोल्दाखेरि प्रयोग हुन्छ है। ल, अनिवार्य रूपमा चाहिँ त्यसो गर्यो, त्यसो भयो भने मात्रै है, भने मात्रै भन्नुपर्छ। थोरै मिस्टेक लेखिएको थियो। ल ओके, यो हुनैपर्छ भने फेरि सुन्नुहोस्। 2024년 5월 21일부터 외국인이나 병원에서 क्लिनिक वा हस्पिटलबाट सिलिरोल फादलते उपचार लिने बेलामा फान्दुसी अनिवार्य रूपमा कोक भनेको छ। अनिवार्य रूपमा खनगाङ फोमिना अनिवार्य रूपमा चाहिँ स्वास्थ्य कार्ड, स्वास्थ्य बिमा कार्ड वा सिनबुजुङ परिचय पत्रहरूमा चाहिँ यो ब्राकेटभित्र राखेको छ। परिचय पत्र भन्नाले को को त सुमिन दुङनोजोङ हुनसक्छ, नागरिकताको कार्डहरू हुनसक्छ, नागरिकता हुन सक्छ, उन्जन मेनहजुङ हुनसक्छ। उन्जन मेनहजुङ भनेपछि यो चाहिँ ड्राइभिङ लाइसेन्स हुनसक्छ, योगन पासपोर्ट हुनसक्छ, वेगुगिन दोङ्नोजोङ दोङ आदि खाजीको खाजी हामीदा लगेर जानुपर्छ। यो चाहिँ निर्जीव वस्तुलाई लग्दाखेरि के हो त? खाजिदा लाग्छ नि त होइन। निर्जीव वस्तु लगेर जाँदाखेरि निर्जीव वस्तुको चाहिँ ल्याउने कुराहरूलाई चाहिँ खाजिदा हुन्छ, लगेर जानुपर्छ। खुरिया त्यसो गर्यो भने मात्रै खनगाङ फोम हो स्वास्थ्य बिमाको खुप्य भनेको लाभ। यो खुप्य भनेको चाहिँ यहाँनिर तलब होइन है, तलब पनि जनाउँछ, कुनै बेला तलब जनाउँछ, अहिलेको लागि लाभ हो। यो खुप्य भनेको लाभ हो, खुप्य भनेको यहाँनिर के हो त? लाभ भन्नुपर्छ। कुनै बेला तलब जनाउँछ यसले। लाभ छग्यौँ फातो सिसिन्दा लाभ लागू प्राप्त गर्न सकिन्छ। लागू प्राप्त गर्नु भनेको के हो त? प्राप्त गर्नु, एउटै शब्दमा भन्दा प्राप्त गर्नु। छग्यौँ हादा भनेको खास गरी लागू गर्नुलाई भन्छ। लागू प्राप्त गर्न सकिन्छ भन्नुको सट्टामा चाहिँ प्राप्त गर्न सकिन्छ भन्दा सजिलै मिल्छ वा के, त्यही भएर छग्यौँ हादा भनेको लागू गर्नुहुन्छ तर पनि प्राप्त गर्न सकिन्छ भनेर पढ्नुपर्छ है। ल, कोरिया त्यसो गर्यो भने मात्रै खनगाङ फर्म स्वास्थ्य बिमाको खोपियो भनेको चाहिँ के हो त? लाभ है। स्वास्थ्य बिमाको लाभ छग्यौँ फादल सुसिन्दा प्राप्त गर्न सकिन्छ।